राष्ट्रिय गौरवका आयोजना मध्येको काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत खोकनाको जग्गा विवाद जहाँको तै फास्ट ट्र्याक निर्माण समयमै सम्पन्न हुनेमा अन्यलता बढ्दै। फास्ट ट्र्याक अन्तर्गत 2 सुरुङ छिचोलियो, 85वटा पुल निर्माणका लागि खरिद सम्झौता। फास्ट ट्र्याक निर्माणमा किन विलम्ब भइरहेको छ? आउनुहोस् यसको बारेमा आज चर्चा गरौँ। दर्शकवृन्द, समाचारमा स्वागत छ। राष्ट्रिय गौरवका आयोजना मध्येको एक हो काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक। 7 वर्षअघि सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो, तर 7 वर्षमा यो आयोजना 37.5% मात्र सम्पन्न भएको नेपाली सेनाले जनाएको छ। 2074 सालदेखि निर्माण प्रक्रिया सुरु भएको यो आयोजना 2081 पुस मसान्तसम्म भौतिक प्रगति 37.60% र 39.56% वित्तीय प्रगति रहेको सैनिक प्रवक्ता तथा सहायक रथी गौरव कुमार केसीले जानकारी दिए। आयोजनाको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड हो। हालसम्म 72 अर्ब 41 करोड रुपैयाँ खर्च भइसकेको छ। 2074 सालमा 4 वर्षमा सकिने गरी यो आयोजना सेनालाई दिएको थियो। सो अवधिमा नसकिने अवस्था देखिएपछि 2077 सालमा 2080 सम्मका लागि म्याद थप गरिएको थियो। पहिलो पटक म्याद थप गरेको अवधिमा पुनः निर्माण हुन नसकेपछि पुनः 2083 चैत मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी म्याद थप गरिएको छ। के हो खास समस्या? ट्र्याक निर्माणको मुख्य समस्या खोकना बुङमती खण्डमा जग्गा अधिग्रहण हो। लामो समयदेखिको जग्गा विवादको समस्या समाधान नहुँदा आयोजना निर्माण सुस्त बनेको हो। 2083 चैत मसान्तसम्ममा पनि आयोजना सकिने नसकिने अनिश्चित र अन्यलता बनेको छ। प्रवक्ता केसीले खोकना बुङमती खण्डमा जग्गा अधिग्रहण सम्बन्धी समस्याका कारण निर्माणले गति लिन नसकेको बताएका छन्। उक्त विवादका कारण फास्ट ट्र्याकको सुरु बिन्दु र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा निर्णय हुन बाँकी रहेको उनको भनाइरहेको छ। यो आयोजनाका लागि कुल अधिग्रहण आवश्यक जग्गा करिब 17,651 रोपनी हो, जसमध्ये 12,164 रोपनी सार्वजनिक हो भने 5,487 रोपनी व्यक्तिगत रहेको छ। हालसम्म 5,204 रोपनी व्यक्तिगत जग्गा अधिग्रहणका लागि सूचना प्रकाशन भएकोमा 4,818 रोपनी अधिग्रहण सम्पन्न भइसकेको छ। अब 388 रोपनी अधिग्रहण हुन बाँकी छ। अधिग्रहण बाँकी उक्त जग्गामध्ये खोकना बुङमती खण्डको मूल्य निर्धारण भई मुआब्जा वितरण हुन बाँकी 203 रोपनी जग्गा हो। मूल्य निर्धारण हुन बाँकी जग्गा 165 रोपनी सहित करिब 368 रोपनी तथा मकवानपुर जिल्लामा 16 रोपनी र काठमाडौँ जिल्लामा 4 रोपनी जग्गा अधिग्रहण बाँकी रहेको छ। स्थानीयले ऐतिहासिक धार्मिक स्थल भएको स्थानबाट आयोजना निर्माण गर्न नहुने माग राखेका छन्। प्रवक्ता केसीले भने त्यहाँको समस्या समाधानका लागि समिति बनेको छ। विवाद मिलाउने काम अघि बढिरहेको छ। उक्त जग्गा विवाद समाधान गर्न 2080 वैशाख 5 गते बसेको मन्त्री परिषद बैठकले रक्षा मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन गरेको थियो। समितिले सरकारवालासँग छलफल गरेर द्रुत मार्ग निर्माणलाई तीव्रता दिन सहजीकरण गर्दै द्रुत मार्ग निर्माण अघि बढाउने अपेक्षा थियो, तर उक्त समितिले समाधानका लागि कुनै निचोड निकाल्न सकेको छैन। एक महिना अघि निरीक्षणका लागि फिल्डमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले फास्ट ट्र्याक निर्माणमा देखिएका समस्या लम्बिन नदिने बताएका थिए, तर हालसम्म उक्त समस्या समाधानका लागि कुनै पहल भएको देखिँदैन। उनी गत पुस 13 गते निरीक्षणका लागि फिल्डमा पुगेका थिए। यस्तै माघ 4 गते राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन फास्ट ट्र्याक निरीक्षण गरेका थिए। सेनाको हेलिकप्टरबाट काठमाडौँदेखि निजगढ अर्थात् फास्ट ट्र्याकको अन्तिम बिन्दुसम्म पुगेका राष्ट्रपति बीचबीचमा झरेर आयोजनाको प्रगतिबारे प्रत्यक्ष अवलोकन गरेका थिए। राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समय अवधिभित्र पूरा गर्न सेनालाई निर्देशन समेत दिएका थिए। राष्ट्रपति र मन्त्रीको स्थलगत अनुगमनले पनि उक्त समस्या समाधानको निचोड निकाल्न सकेको छैन। यो आयोजना अन्तर्गत जम्मा 7वटा सुरुङ मार्गको कुल लम्बाइ 10.979 किलोमिटर रहेको छ, जसमध्ये धेद्रे सुरुङ, लेनडाँडा सुरुङका ट्यानल छिचोलिएको छ। धेद्रे सुरुङको कुल लम्बाइ 1691 मिटर हो, जसको दायाँ ट्यानलको लम्बाइ 1653 मिटर र बायाँ ट्यानल 1228 मिटर छिचोलिएको छ। यसैगरी लेनडाँडा सुरुङको कुल लम्बाइ 1623 मिटर रहेको छ, जसको दायाँ ट्यानल 1612 मिटर र बायाँ ट्यानल 1633 मिटर छिचोलिएको छ। महादेव टार सुरुङको कुल लम्बाइ 3355 मिटर रहेको छ। बायाँ ट्यानल 3322 मिटर रहेको मध्ये 2029 मिटर अर्थात् 61% र बायाँ ट्यानल 3386 मिटर मध्ये 2288 मिटर अर्थात् 68% खन्ने कार्य सम्पन्न भएको छ। साथै चन्द्रामभिर सुरुङ 2250 मिटर मध्ये 18.75 मिटर खन्ने काम सम्पन्न भएको छ। यस्तै देवीचौर सुरुङ 1000 मिटर, सिसौटार सुरुङ 390 मिटर खरिद सम्झौता सम्पन्न भई डिजाइनको क्रममा रहेको छ। मौरीभिर सुरुङ 583 मिटर रहेको छ। उक्त सुरुङ खरिद सम्झौता सम्पन्न भई डिजाइनको क्रममा रहेको साथै 2081 कार्तिक 25 गते मन्त्री परिषदको निर्णय बमोजिम स्वीकृत भइसकेको जनाएको छ। 85वटा पुल निर्माणका लागि खरिद सम्झौता सम्पन्न। यस आयोजना अन्तर्गत पर्ने 89 स्थानमा पुलहरू निर्माण गर्नुपर्ने हो। निर्माण गरिने कुल पुलमध्ये हालसम्म 85 स्थानका पुलहरू निर्माणका लागि खरिद सम्झौता सम्पन्न भएको छ। हालसम्म मकवानपुरको राजदमार इलाकामा 5वटा पुलहरूको निर्माण गरेको सेनाले जनाएको छ। साथै अन्य स्थानमा 81 मिटरसम्म उचाइ रहेका विभिन्न प्रकृतिका पुलहरूको फाउन्डेसन तथा सब स्ट्रक्चर तथा सुपर स्ट्रक्चर निर्माण सम्पन्न भएको छ। यसैबीच अर्को दुखद समाचार पनि छ। अझै 5 नेपाली युक्रेनी सेनाको नियन्त्रणमा। 9 महिनादेखि युक्रेनी सेनाको हिरासतमा रहेका दोलखाका 39 वर्षीय शेर साम्बो शेर्पा र तेह्रथुमका 29 वर्षीय फुर्बा शेर्पा यही माघ 18 गते स्वदेश फर्किए। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा ओर्लिएका उनीहरूले सञ्चार माध्यमसँग कुरा गर्दै ठुलै युद्ध जिते जस्तो महसुस भएको प्रतिक्रिया दिएका थिए। यसैबीच जर्मनी स्थित नेपाली दूतावासले अझै 7 नेपाली युक्रेनी सेनाको नियन्त्रणमा रहेको जनाएको छ। दूतावासका अनुसार चितवनका सुजन सुवेदी, बर्दियाका विवेक खत्री, काभ्रे पलाञ्चोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन, गोर्खाका ईश्वर लामिछाने र गोर्खाका मदन कुमाल अझै युक्रेनी सेनामा युद्धबन्दीका रूपमा रहेका छन्। रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्धको युद्धमा होमिँदा उनीहरूलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको हो। उनीहरूको सकुशल रिहाईका लागि पहल भइरहेको नेपाली दूतावासको भनाइ छ। युक्रेनले 2023 मार्चमा आफ्नो नियन्त्रणमा रहेका 5 नेपालीको पहिचान सार्वजनिक गरेको थियो। यसैबीच कैलालीको धनगढीमा ट्राफिक चौरामा ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहारको प्रयास भएको छ। मंगलबार राति 8:15 बजे हातमा चक्कु लिएर हर हर महादेव भन्दै सडकमा हल्ला गर्दै हिँडिरहेका युवकले प्रहरीमाथि चक्कु प्रहार गर्न खोजेका थिए। सडकमा प्रहरीले उनलाई नियन्त्रणको प्रयास गरेको थियो। उनलाई नियन्त्रणमा लिन नसकेको भनेर स्थानीयले प्रहरीको आलोचना गरेपछि एकजना प्रहरीले ती युवकलाई पछाडिबाट लाठी प्रहार गर्छन्। लगतै ती प्रहरीलाई युवकले चक्कु प्रहारको प्रयाससहित लखेट्छन्, तर केही बेरमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी पदमबहादुर विष्टले ती युवकको मानसिक सन्तुलन बिग्रिएको भन्ने बुझिएको बताएका छन्। यी युवकको मानसिक सन्तुलन बिग्रिएको भन्ने बुझिएको छ। उनले भने उनलाई मंगलबार राति नै पक्राउ गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। प्रहरीका अनुसार आक्रमणमा उत्रिएका युवक धनगढी उपमहानगरपालिका 14 का वर्ष 36 का टेकबहादुर टमाटा हुन्। पक्राउ परेका टमाटालाई जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा राखिएको छ।